थप उत्साहका साथ सामेल हुन आह्वान गर्दै नेपालमा पनि 30औं विश्व एड्स दिवस मनाइँदैछ। यसै अवसरमा शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर विकास लामिछानेले सन् 2030 को अन्त्यसम्ममा एड्सको महामारीलाई अन्त्य गर्नका लागि सबैको प्रतिबद्धता, प्रयास र लगानीलाई अझ रणनीतिक, सशक्त, सुदृढ र तीव्र बनाउन सरकार लागि परेको स्पष्ट पार्नुभयो। उहाँले एचआईभी संक्रमितहरूलाई बेलैमा उपचार, हेरचाह र स्याहार गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपालमा सन् 2010 को तुलनामा सन् 2016 सम्ममा 57% एचआईभी संक्रमित घटेको सरकारी तथ्याङ्क छ। नेपालमा हाल 32,735 जना एचआईभी संक्रमण भएको अनुमान गरिएको छ।
यसै अवधिमा नेपालले नयाँ सङ्क्रमणलाई सन् 2010 को तुलनामा 57% घटाएको छ र एड्स सम्बन्धी मृत्युलाई सन् 2007मा भएको मृत्युको तुलनामा 30% घटाएको छ भने हाल नेपालमा 14,544 सङ्क्रमितहरूले एचआईभी उपचार लिइरहेका छन्। अब हाम्रो सामु यी सफलताहरूलाई स्थायित्व दिँदै अगाडि बढेर सन् 2020सम्म 90-90-90को तीव्र लक्ष्य तथा एड्स अन्त्यको लागि लिएको सन् 2030सम्म 95-95-95को लक्ष्य प्राप्त गर्नुपर्ने चुनौतीहरू सुरु भएको छ। यसलाई चरितार्थ गर्न राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको अगुवाईमा लागू राष्ट्रिय एचआईभी एड्स रणनीति 2016-2021 ले निर्देश गरे अनुसारका एचआईभी कार्यक्रमलाई प्राथमिकताका साथ प्रभावकारी रूपमा सञ्चालन गरी लक्षित समूहमा एचआईभी सम्बन्धी रोकथाम, उपचार, हेरचाह र सहयोग सेवा सर्वव्यापी पहुँच पुर्याउँदै नयाँ आवश्यकतालाई सम्बोधन गर्ने गरी कार्यान्वयन ल्याइएको छ।
सरकारले सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्यका साथ एचआईभी तथा एड्स सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। यस वर्षको विश्व एड्स दिवसको नारा मेरो स्वास्थ्य मेरो अधिकार रहेको छ।